संस्थाको नाम नलिकन भन्न चाहन्छु। होला यहाँले सरकारलाई ग्यारेन्टीमा राख्ने मौका पाउनुभयो होला, सरकार ग्यारेन्टी बसिदियो होला, सरकारलाई ग्यारेन्टी राखेर सरकारको ग्यारेन्टीमा यहाँले लगानी गर्नुभयो होला। कुनै संस्थामा अहिले त्यो चाहिँ तपाईँले 27 अर्बभन्दा बेसी तपाईँले गरेको लगानी उठ्नु बाँकी छ। सरकार ग्यारेन्टी भावनाले हामी ढुक्क छौँ भनेर चित्त बुझाएर बस्नुहुन्छ कि त्यसका निम्ति तपाईँले आफैले केही इनिसिएसन लिनुहुन्छ? यस्ता यस्ता विषयहरू मैले एउटा कुनै संस्थाको सन्दर्भमा 27 अर्बको चर्चा गरेँ। अरू ठाउँमा पनि हामीले गर्ने लगानीले कस्तो प्रतिफल दिएको छ भन्ने कुरालाई सूक्ष्म ढङ्गले हेर्नुपर्छ। प्रतिफललाई म्याक्सिमाइज कसरी गर्ने त्यसतर्फ हेर्नुपर्छ। सञ्चयकर्ताहरूले अधिकतम लाभ प्राप्त गर्ने कुराको सुनिश्चितता कसरी गर्ने त्यसतर्फ ध्यान दिनुपर्छ। त्यस कारणले लगानी गरेर मात्रै चित्त बुझाउने ढङ्गले होइन, त्यसमा सूक्ष्म निगरानी र कोषको हित भिक्टिम नहोस्, कोषका सञ्चयकर्ताहरूको हित भिक्टिम नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यस हिसाबले सोच्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। र लगानीका सन्दर्भमा के हुन्छ भनेदेखि तपाईँसँग जहिले पनि औसत प्रतिफलको अपेक्षा गरेर तपाईँ लगानी गर्न सक्नुहुन्छ वा अधिकतम प्रतिफलको अपेक्षा पनि तपाईँ गर्न सक्नुहुन्छ। मलाई के लाग्छ भने कोषले लगानी गर्दा अधिकतम प्रतिफल एस्योर हुने गरिकन लगानी गर्नुपर्छ। कोषले फिर्ता पाउनुपर्ने लगानी पाइरहेको छैन भने त्यसतर्फ पनि ध्यान दिन, दृष्टि दिन र त्यसका लागि एउटा मूकदर्शक बसेर बनेर होइन, त्यसका लागि पनि सार्थक पहलकदमी लिनका लागि पनि म चाहिँ साथीहरूलाई आग्रह गर्न चाहन्छु।